हेलो सेवारो, नमस्कार, welcome to my YouTube channel। मेरो यो युट्युब च्यानलको चाहिँ नयाँ भ्लग हो, मतलब पहिलो भ्लग। अनि तपाईँहरू मेरो युट्युब च्यानललाई हेरिराख्नु भएको छ भने please subscribe, like and comment गरिदिनु नभुल्नुहोला। अनि यो दृश्य चाहिँ हाम्रो भालुचोक बजार। यो भालुचोक बजार चाहिँ एकदम बिहान यस्तो राम्रो भइरहेको थियो अनि शान्त है। त्यस पछाडि म बिस्तारै मेरो भ्लग अगाडि बढाएँ। यो चाहिँ भनेको हाम्रो दिदीले एकदम ताजा ताजा फलफुलहरू बेच्नु राख्नुभएको थियो। अनि त्यस पछाडि म आज बिहानै चाहिँ एउटा सानो नानीहरूको के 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 गर्नु पऱ्यो भनेर छोटो छोटो सानो छोटो भ्लग बनाउनु गइरहेको छु। अनि त्यस पछाडि फर्स्ट अफ अल यो चाहिँ हामी तिहारमा नाचेको, हामी तिहारमा नानीहरूसँग दिदीहरूसँग देउसी भैलो खेलेको थियौँ। अनि देउसी भैलो खेलेर हामीले एउटा अलिकति जम्मा पुर्जी बचत गरेको थियौँ। त्यो बचतबाट चाहिँ हामी के गर्ने भन्ने कुरा आयो। अनि नानीहरूलाई एउटा डान्स सेन्टर खोलिदिउँ न त भनेर उनीहरूले राम्रो डान्स सेन्टर बनाउने कुरा गऱ्यौँ। यो फुलहरू देख्न सक्नुहुन्छ, यो चाहिँ मैले रोपेको। अनि त्यसपछि डान्स सेन्टर चाहिँ अब म तपाईँलाई देखाउन गइरहेको छु। यो अगाडि देखिराख्नुहुन्छ नि, यो कलर लगाएको पिङ्क पिङ्क कलर, यो चाहिँ हाम्रो तुम्बाको घर हो। यो चाहिँ खाली थियो अनि यो चाहिँ हामीले प्रयोग गऱ्यौँ, तुम्बालाई सोध्यौँ अनि ल हुन्छ भन्नुभयो। अनि यो चाहिँ हाम्रो क्लास। अनि यो क्लासमा चाहिँ हेर्नु हामीले कार्पेट लगाएको छौँ, कलर गऱ्यौँ, माथि सिलिङ पनि लगायौँ। अनि त्यस पछाडि अहिले राम्रो बनाएको छौँ। अनि यो चाहिँ ऐना चाहिँ फिट गर्ने बाँकी छ। त्यस पछाडि दिदीहरू आउनुभएको थियो, दिदीहरूसँग पैसा यहाँ यति चल्यो त्यति चल्यो भनेर हामीले सल्लाह गऱ्यौँ। अनि सल्लाह गरिसकेपछि दिदीहरू पनि खुसी हुँदै हाँस्दै ल ल ठिक गऱ्यौ भन्नुभयो। अनि त्यस पछाडि फर्केर भाउजूले हामीलाई चिया दिनुभएको थियो अनि हामीले चिया खायौँ। अनि यो चाहिँ मेरो भदैनी, मैले यसलाई चलाउँछु जहिले पनि, रिसाउँदै थिएँ। अनि मलाई चाहिँ हतार थियो स्कुल आउनुलाई। अनि म त्यहाँ चिया खाएर स्कुलको लागि निस्केँ। अनि नानीहरू ग्राउन्डमा खेलिरहेको थिएँ। अनि त्यस पछाडि नानीहरू खुसी हुँदै मर्निङ मिस, मर्निङ मिस भन्दै थिए। अनि त्यस पछाडि मलाई अफिस जानु एकदम हतार भइरहेको थियो। अनि म सोही सोही अफिसतिर गएँ। आजको दिन यस्तो राम्रो खुलेको थियो, घामहरू लागेर यस्तो राम्रो। अनि त्यसरी आज चाहिँ शनिबार, यो नानीहरू चाहिँ डान्स क्लास गर्छन् शनिबार शनिबार। अनि अरू नानीहरू चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू गर्छन्। आज चाहिँ रिले दौड थियो, सरहरूले नानीहरूलाई ग्राउन्डमा खेलाइराख्नु थियो, म्यामहरू पनि घाम तापेर मिसहरू नानीहरूको गेम हेरिराख्नु भएको थियो। त्यस पछाडि अब फाइनल्ली यो चाहिँ म अब मलाई आफैलाई देखेर म छक्कै परेँ। अब यस्तो भ्लग त नबनाउँ होला भनेर हतार हतार मैले काटेँ। अनि तल स्कुलदेखि नानीहरू भएकोमा डान्स क्लासमा गएँ। नानीहरू अलरेडी बेला भइरहेको थिएँ, किनभने आज नानीहरूलाई केही गिफ्टहरू दिउँ भनेर सोचेको थिएँ। अनि नानीहरूभित्र एक्साइटेड थिएँ, अब मिसले के दिनुहुन्छ के गर्नुहुन्छ भनेर। अनि नानीहरूलाई अब के दिन्छु हेर्नुहोस् है त। यो चाहिँ नानीहरूलाई मैले खुत्रुके र पैसा अनि त्यसरी खाजा दिएँ। उनीहरू पनि खुसी भए। अनि यस्तो के दिनुभयो भन्दै ताली बजाउँदै खुसी हुँदै उनीहरू टर्न बाई टर्न आउँदै हेर्दै एकदम खुसी भइरहेको थिए नानीहरू। अनि उनीहरूको खुसीमा पनि मेरो पनि खुसी। नानीहरूलाई फ्री टाइममा उनीहरूले यस्तो सिक्नु पाउनु भनेको एकदम राम्रो कुरा हो, किनभने हाम्रो टाइममा त यो थिएन। अनि मैले चाहिँ नानीहरूलाई म फ्री बस्नुभन्दा चाहिँ बरु यो गर्छु भनेर मैले यो सञ्चालन गरेको। यो नानीहरूकै कारणले गर्दा यतिको इम्प्रुभ भयो। उनीहरूले नै गर्दा कार्पेट लगायौँ, राम्रो बनायौँ, कलर गऱ्यौँ। उनीहरू पनि खुसी हुँदै आउँदै थिए। नानीहरू पुरा आइसकेको थिएन, नानीहरू कोही ढिलो आएको आउँदै थिए। अनि अब आइसकेको नानीहरूलाई चाहिँ मैले गिफ्टहरू दिँदै थिएँ। उनीहरू खुसी भएर टर्न बाई टर्न आउँदै थाप्दै जाँदै साथीहरूलाई मलाई यस्तो पऱ्यो त्यस्तो पऱ्यो भनेर देखाउँदै थिएँ। अनि अब लगभग लगभग पछाडि सबै नानीहरू पनि आइपुगिसकेको थिए। अनि नानीहरू आउँदै जाँदै गर्ने क्रममा चाहिँ अब जस्तो जे भए पनि सबैले मलाई सघाउने नानी भाइ बहिनी दिदीहरू सबैलाई यही भ्लगद्वारा धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले सहयोग गरेको कारणले गर्दै आज म यो ठाउँमा छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अरू सम्पूर्ण हेरेर साथ दिने मेरो भालचोक निवासी आमा बुवा दिदी दाजु तुम्बा तुम्बा सबैलाई धेरै धेरै धन्यवाद। अनि नानीहरू पनि सबै आइसके। अनि मैले सबैलाई दिएँ। अनि नानीहरू हल्ला गर्नु थाले। अनि लु आज त सक्यो, अब आज त गिफ्ट बाँड्दा बाँड्दा ढिलो भयो, अब घर जानु पनि ढिलो हुन्छ, के गर्नु, अब घर जानुपर्छ होला भनेर भने। अनि मिस होइन आज त हामी नाच्ने भने। अनि ल नि त भनेर उनीहरूलाई अन्तिम अन्तिमतिर ल नाच्ने, को को नाच्ने भनेको केटीहरू म नाच्ने म नाच्ने भनेर उफ्रे। अनि केटाहरू पनि नाचे। अनि यो चाहिँ मेरो सानो नानीहरूको ग्रुप।
अनि साँझ पऱ्यो। साँझ परेपछि म तुम्बाको घर गएँ। अब तुम्बाको घरमा चाहिँ किन गएको भने अब यहाँ दाजुले भनेको सुन्नुहोस् है। मेरो कान्छा दाजुको बिहे छ यही मङ्सिर 8 गते। तपाईँहरू सबै आइदिनु हुन मेरो हृदयदेखि नै एकदम तपाईँहरूलाई आग्रह छ। अनि अब कैलाशमान लिङ्देन, उहाँको छोरा कान्छा छोराको बिहे हो लक्ष्मी लिङ्देन, हाम्रो वडा अध्यक्ष सन्तोष लिङ्देनको भाइ, उहाँहरूको घरमा यही मङ्सिर 8 गते सबैलाई उपस्थित हुन विनम्र आग्रह गर्दछु। यही मेरो भ्लगद्वारा। अब रात पनि धेरै छिपिसक्यो, अब हामी सुत्ने तर्खरमा छौँ। अब मलाई पनि चिसो लागेर मेरो स्वरहरू पुरा बसिरहेछ। अनि अब हामी एकैचोटि मेरो दाजुको बिहेको भ्लगमा भेट्नेछौँ। मलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब नयाँ भ्लगमा भेट्नेछौँ। Bye, see you again.